यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले सङ्गठित अपराधमा सहभागीहरू अहिलेको मन्त्री परिषदमा रहेको आरोप लगाएका छन्। शनिबार पोखरामा आयोजित विरोध कार्यक्रममा बोल्दै वाग्लेले नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्ने सङ्गठित अपराधीहरू अहिलेको मन्त्री परिषदमा रहेको भन्दै उनीहरूबाट ध्यान मोड्न पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरिएको बताएका छन्। सङ्गठित अपराधीहरू अहिले मन्त्री परिषदमा छन्। नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्ने सङ्गठित अपराधीहरू अहिलेको मन्त्री परिषदमा छन्। उनीहरूबाट ध्यान मोड्नका लागि यी कुराहरू भइरहेको छ उनले भने। उनले नेता पछिका विभिन्न स्वार्थ र प्रतिशोधको भावनाले सरकारले रवि लामिछानेलाई पक्राउ गरेको बताएका छन्। कसैलाई आफ्नो राजनीति जोगाउन उसलाई सिद्ध्याएरै छाड्नु थियो, कसैलाई सहकारीको 87 अर्ब भ्याउनु थियो, कसैलाई सहकारी डिभोर्स लुकाउनु थियो, कसैलाई गिरिबन्धु र शरणार्थीको फाइल लुकाउनु थियो, कसैलाई ललिता निवासलाई दक्षिणा बदलेर गोजीमा भर्नु थियो, कसैलाई लुटको रङ्गशालामा बसुन्जेल फुटबल हान्नु थियो, कसैलाई आफूसँगैको साथीमाथि पुगेकोमा खुट्टा तान्नु थियो। उनले भने पछिल्लो समय मिनबहादुर गुरुङले करोडौंको जग्गा एमालेलाई दान दिएको विषयमा चौतर्फी आलोचना बढिरहँदा त्यसबाट ध्यान हटाउन पनि सरकारले रासोपा सभापतिलाई पक्राउ गरेको वाग्लेले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले पूर्व माओवादीहरू सबै एकै ठाउँमा आए 2064 सालको जस्तो माहौल फेरि एकपटक बन्ने दावी गरेका छन्। शनिबार चितवनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै विप्लवले पूर्व माओवादीहरू एक अर्काप्रति आरोप प्रत्यारोपमा उत्रिनुभन्दा एकै ठाउँमा उभिन सके जनतामा फेरि एकपटक 2064 को जस्तो उत्साह सञ्चार हुने बताएका छन्। आजको दिनमा हामीले बुझिने कुरा के हो भने माओवादी एकले अर्कोलाई अपेक्षा लगाउने र हेप्ने कुरा होइन, यो एकबद्ध हुन्छ, यो एकबद्ध भयो भने 2064 साल जन्मिन्छ उनले भने। उनले रातारात उम्रेका पार्टीहरूले खडा गरेका मान्छेहरूले देशलाई भुलभुलैयामा पार्न खोजेको तर त्यो सम्भव नहुने पनि बताए। देश र जनताको पक्षमा आफूहरूले बोकेको बाहेक अरूले काम गर्न नसक्ने पनि महासचिव विप्लवको भनाइ छ। यो देशमा एकचोटि हामीले जनताको सेवा गर्न पाउनुपर्छ। हामीले भनेका छौँ नेपाली जनताको सेवा गरेर हामी देखाउन चाहन्छौँ, यहाँ अरू कसैले पनि गर्न सक्दैन, हाम्रो दाबी छ। त्यसकारण एकचोटि एकबद्ध हुनु हो, एकताबद्ध भएर अगाडि जाने हो भने हामीलाई कुनै मोज मस्ती चाहिएको छैन, हामीलाई कुनै स्वार्थ चाहिएको छैन, हामीलाई कुर्सी मात्रै चाहिएको छैन, त्यो कुर्सी हामीलाई व्यक्तिगत जीवनको लागि चाहिएको होइन, उहाँले भन्नुभएको छ। यता प्रमुख प्रतिपक्ष दलको शुक्रबारको बैठकमा सरकारलाई समर्थन गरेको लोकतान्त्रिक समाजवादी र नागरिक उन्मुक्ति पार्टी सहभागी भएपछि त्यसको तरङ्ग बालुवाटार हुँदै बुढा नीलकण्ठसम्म पुगेको छ। प्रतिपक्षको दल लगत्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले लोसपा अध्यक्ष महन्त ठाकुरलाई टेलिफोन गरी चासो राखे भने प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जानकारी लिएका थिए। लोसपा र नागरिक उन्मुक्ति नहुँदा सरकारलाई समस्या नपर्ने भए पनि उनीहरू प्रतिपक्षमा जाँदा अर्को राजनीतिक सन्देश जाने भएकोले गठबन्धनका दुई शीर्ष नेताले चासो राखेका हुन्। प्रमुख प्रतिपक्ष दल माओवादी अध्यक्ष पुष्पकमल दाहालले आफैले टेलिफोन गरी लोसपा अध्यक्ष ठाकुर र उन्मुक्ति अध्यक्ष रञ्जिता श्रेष्ठलाई बैठकमा बोलाएका थिए। माओवादीले संसद भवन नयाँ बानेश्वरमा बोलाएको बैठकमा सहभागीबारे ठाकुरले त्यहाँ गएपछि मात्र प्रतिपक्षको बैठक रहेको जानकारी पाएको देउवासँग बताएका छन्। मलाई प्रचण्ड माओवादी अध्यक्ष दाहालजीले बाढी पीडितहरूको राहतका लागि छलफल गर्न आफै फोन गरेर बोलाएपछि त्यहाँ गए। ठाकुरको भनाइ उद्धृत गर्दै उनी निकट नेताले भने त्यहाँ प्रतिपक्षको बैठक भएको थाहा पाएपछि बीचमै निस्किए। ठाकुरका स्वकीय सचिव सत्येन्द्र मिश्रले दुई नेता बीच टेलिफोनमा कुराकानी भएपछि प्रतिपक्षको बैठकमा गएको उल्लेख गरे। प्रतिपक्ष दलको बैठक रहेछ त्यो थाहा पाएपछि हाम्रो अध्यक्ष हिँड्नुभयो उहाँले भने। लोकसभा नेता जितेन्द्र सोनले सरकारलाई दिएको समर्थन कायम रहेको उल्लेख गर्दै समर्थन फिर्ताबारे पार्टीमा छलफल नभएको बताएका छन्। लोकसभाबाट शरद सिंह भण्डारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री छन्। सरकारलाई समर्थन गरेको नागरिक उन्मुक्ति अध्यक्ष श्रेष्ठ पनि प्रतिपक्ष दलहरूको बैठकमा सहभागी भइन्। माओवादी अध्यक्ष दाहालले समसामयिक विषयमा छलफल गर्न बोलाएपछि आफू सहभागी भएको उनले बताइन्। केही दलका नेताहरूबीच बाढी पहिरो पीडितलाई राहत लगायत विषयमा छलफल गरौँ भन्ने बोलाउनु भयो। म पुग्दा बैठक सकिसकेको रहेछ उनले भनिन्। सरकारलाई हाम्रो पार्टीको समर्थन छ, अहिले दायाँ बायाँ गर्ने भन्ने छैन। उन्मुक्ति संसदीय दलका नेता गङ्गाराम चौधरीले अध्यक्ष व्यक्तिगत हैसियतले प्रतिपक्ष दलको बैठकमा गएको हुन सक्ने बताए। सरकारलाई समर्थन फिर्ता गर्ने नगर्नेबारे छलफल नै भएको छैन उनले भने। उन्मुक्ति सङ्घीय सरकारमा मन्त्री नदिए पनि सुदूरपश्चिम सरकारको मुख्यमन्त्री नपाएमा असन्तुष्ट छ। एकीकृत समाजवादीका वरिष्ठ अध्यक्ष राजेन्द्र पाण्डेले प्रतिपक्षको बैठकमा लोसपा र नागरिक उन्मुक्ति सत्तापक्षकै हैसियतमा सहभागी भएको बताए, तर हामीले उठाएका जायज मुद्दामा भावनात्मक समर्थन देखियो उनले भने।
उनले सरकारमा रहेका दललाई नै सरकारका कामप्रति असन्तुष्ट रहेको प्रतिपक्षको कित्तामा आउन सक्ने बताए। प्रतिपक्ष दलहरूले प्रधानमन्त्री ओलीलाई जनताको सरोकारको विषयमा ज्ञापन पत्र बुझाउने र त्यसको जानकारी राष्ट्रपति रामचन्द्र पौडेललाई दिने निर्णय गरेका छन्। उक्त ज्ञापन पत्रको सम्बोधन नभए संसदको विशेष अधिवेशन बोलाउने माग गर्ने तयारी समेत गरेका छन्। सरकारले हाम्रो मागप्रति चासो राखेन भने विशेष अधिवेशन बोलाउन लगायत संसदमै छलफल गराउँछौँ, एकीकृत समाजवादी वरिष्ठ उपाध्यक्ष पाण्डेले भने। संसदमा 25% सदस्यले विशेष अधिवेशनको माग गरे सरकारले उक्त अधिवेशन बोलाउने प्रावधान छ। प्रतिपक्ष दलहरूले तीन दलीय संयन्त्र समेत बनाएका छन्। बैठकले एकीकृत समाजवादीबाट राजेन्द्र पाण्डे, माओवादीबाट शक्तिबहादुर बस्नेत र रासोपाबाट शिशिर खनाल रहेको तीन दलीय संयन्त्र गठन गरेको हो। राप्रपाबाट एकजना सहभागी गराउने तयारी रहेको छ।